धेरैले जेन्जीलाई अल्छी अनि गैर जिम्मेवार भन्छन्, तर एकछिन उनीहरूको ठाउँमा बसेर सोच्नुहोस् त। हाम्रो बुबा आमाको समयमा एउटा साधारण डिग्री लिँदा पनि धेरै अवस्थामा जागिर पाइन्थ्यो। त्यो बेला कम्पिटिसन कम थियो, इन्कम कम भए पनि जग्गा जमिनको भाउ धेरै सहरहरूमा सस्तो थियो। त्यो बेला 1-2 लाखमा किनेको सम्पत्ति आज 20-22 वर्षमा प्राय करोडौँमा पुगेको छ। घर पनि बनियो, भविष्य पनि सुरक्षित भयो। तर अहिले डिग्री मात्रै भएर पुग्दैन, प्र्याक्टिकल स्किल पनि चाहिन्छ। हरेक क्षेत्रमा कम्पिटिसन अत्यन्त हाई छ। हरेक वर्षमा आफूलाई अनिवार्य अपग्रेड गर्नै पर्छ। त्यसमाथि एआईले धेरै जब अनिश्चित बनाइसकेको छ। जब पाउनु त्यति नै गाह्रो छ, पाए पनि भने जस्तो स्यालेरी हुँदैन र त्यो जब कति समयसम्म टिक्छ कुनै ग्यारेन्टी छैन। आफ्नो इन्कम भन्दा प्रपर्टी मूल्य प्राय 20-30 गुणा बढी छ। अनि हामी भन्छौँ अहिलेको पुस्ता गैर जिम्मेवार छ, अल्छी छ र खर्च गर्छ अनि रमाइलो मात्रै गर्न ध्यान दिन्छ। जब कसैले लाग्छ उसको इन्कमले एउटा घर बनाउनु उसको पुरा जिन्दगी खर्च गर्नुपर्छ भन्ने सोच उसको मनमा आएपछि त्यो युवाले, अहिलेको जेनेरेसनले के गरोस् त? एकचोटि तपाईँहरू आफै सोच्नुहोस् त। हो, म मान्छु अहिलेको समयमा टेक्नोलोजी र सुविधा सम्पन्न छ, तर कम्पिटिसन पनि त्यति नै हाई छ। सत्य के हो भने हरेक जेनेरेसनको सङ्घर्ष फरक फरक हुन्छ। हामीले पाएको स्तर त उनीहरूले पाएनन्, तर त्यसको मतलब उनीहरू अल्छी र कमजोर होइन। त्यसैले सके कसैलाई सहयोग गरौँ, नसके उनीहरूलाई जज पनि नगरौँ। धन्यवाद।